डाक्टर बन्न सर्वसाधारणले सम्भव छ अहिले नेपालमा?
हजुर, सरल भाषामा भन्नुपर्दा छ, तर त्यसको लागि चाहिँ आफ्नो अथक मिहिनेत, एउटा मिहिनेत त लाग्ने नै भयो, त्यो सँगसँगै एउटा जुनुन भनौँ न, एउटा इच्छा शक्ति चाहिँ बलियो चाहिन्छ। जति उमेर बढ्दै गयो त्यति यो कम्मरको दुखाइको समस्याहरू अझ बढ्दै गएको छ। हुन त कलिलो उमेरमा पनि देखिरहेछ। अब अहिले कलिलो उमेरमा पनि अब 15-20 वर्षको उमेरदेखि नै यो ढाडको समस्याहरू देखिन थाल्छ।
हजुर,
त्यो सबै देखिनुको पछाडि चाहिँ धेरैवटा कारणहरू छन्।
त्यो कम्मरको दुखाइमा पनि वंशानुगत हुन्छ?
हो, वंशानुगत हुनसक्छ, हो, धेरै जस्तो मान्छेमा हुन्छ वंशानुगत। फ्यामिली हिस्ट्री छ भने, आमा बुवा अथवा बाजे बजेमा छ भने छोराछोरी नाति नातिनीहरूमा हुनसक्छ। यदि बिरामीसँग आफ्नो आत्मबल छैन, उसले आफूलाई आफू निको हुन्छु भन्ने आश छैन, अनि अर्को भनेको बिरामीलाई चाहिँ त्यो डक्टरमा चाहिँ ट्रस्ट छैन, फेथ छैन भने बिरामी कहिले पनि निको हुन सक्दैन।
सम्पूर्णमा चैतन्य नमस्कार, प्रणाम। म शान्ति प्रसाद जोशी। चैतन्य पाठशालाको चैतन्य संवाद फरक दिन फरक व्यक्तित्वका बीचमा विशेष रूपमा हामी लिएर प्रस्तुत गर्ने गर्दछौँ, जसमा विभिन्न क्षेत्रका उत्कृष्ट व्यक्तित्वहरूसँग हामी संवाद गरिरहेका छौँ। आज मैले चैतन्य संवादमा स्वास्थ्य क्षेत्रलाई जोड्न गइरहेको छु। मसँग हुनुहुन्छ आज हाड जोर्नी तथा मेरुदण्ड विशेषज्ञ डाक्टर श्रीराम खाती सर हुनुहुन्छ। आज उहाँसँग केही संवाद गर्नेछौँ, छोटो संवाद हुनेछ यो। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
सर, हामी आज चैतन्यको यो चैतन्य संवादमा छौँ। आज चैतन्य पाठशालामा आउनुभयो हजुर। चैतन्य पाठशाला हजुरलाई कस्तो लाग्यो?
जति बेला हामी विक्रमसम्म 2062 सालमा मैले एसएलसी पास गरेको थिएँ धनगढीको ऐश्वर्य विद्या निकेतनबाट होइन।
हजुर।
त्यतिखेर यो स्कुल खुलेको थिएन भनौँ न। त्यतिखेर हामीसँग हाम्रो क्षेत्रमा चाहिँ यो सुदूरपश्चिम क्षेत्रमा अब ऐश्वर्य, ग्यालेक्सी, स्टेपिङ विद्यालयहरू नै अब सबैभन्दा राम्रो विद्यालयहरूको रूपमा थिए। अब अहिले पछिल्लो उसमा चाहिँ यो चैतन्य पाठशाला पनि खुलेको छ होइन।
हजुर।
अब यो लगभग मैले चाहिँ अब ऐश्वर्यबाट पास गरिसकेपछि अब आफ्नो एमबिबिएस मास्टरको पुरा गरिसकेपछि यही क्षेत्रमा आएर आफ्नै ठाउँमा आएर अहिले निसर्ग अस्पतालमा काम गरिरहेको छु।
हजुर।
मेरो बसोबास पनि यहीँ धनगढीमै होइन, नजिकै यहाँबाट चैतन्य पाठशालाबाट नजिकै छ।
हजुर।
र यहाँ आइसकेपछि मैले अब यो ठाउँको बारेमा भनौँ न, आफ्नो ठाउँको चाहिँ विकास भएको देख्न पाउँदाखेरि, हरेक दिन चाहिँ प्रगति भइरहेको देख्न पाउँदाखेरि धेरै खुसी लागिरहेको छ।
हजुर।
त्यही पनि यो शिक्षाको क्षेत्रमा पनि चैतन्य पाठशाला पनि एउटा नयाँ विकल्पको रूपमा आएको छ भनौँ न, पहिलाको अरू विद्यालयहरूभन्दा। अहिले यो स्कुलको बारेमा पनि धेरै सुनिरहेको छौँ। अब अहिले पहिला चाहिँ हामीले अब स्कुल भिजिट गरेर स्कुलमै गएर अथवा त्यहाँको शिक्षा प्रणाली के छ कस्तो छ भन्ने कुरा थाहा हुन्थ्यो भने अब अहिले आएर रिल्सको माध्यमहरूबाट, फेसबुक, युट्युब, इन्स्टाग्रामहरूको माध्यमबाट पनि चैतन्य पाठशालाको बारेमा चाहिँ अब यहाँको एक्टिभिटीहरू भनौँ न, यसले चाहिँ अब विद्यार्थीहरूलाई एउटा किताबी शिक्षा मात्र दिनुभन्दा पनि अरू प्रयोगात्मक शिक्षाहरू, आफ्नो स्किल बिल्ड गर्ने इनिसिएटिभहरू, अरू शिक्षाहरू पनि दिइरहेको र एउटा संस्कारयुक्त र सिपमूलक शिक्षा दिइरहेको जस्तो मलाई अनुभूति भएको छ।
सर, हामी अब हजुरकै क्षेत्रतिर कुरा गरौँ। अब डाक्टर बन्न सर्वसाधारणले सम्भव छ अहिले नेपालमा?
हजुर छ। अब यो म पनि एउटा अब मध्यमवर्गीय परिवारकै।
मध्यमवर्गीय जो आफ्नो रोजीरोटी बल्ल तल्ल भ्याइरहेका छन्, उनीहरूले डाक्टर बन्न सम्भव छ?
हजुर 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 छ होइन, सरल भाषामा भन्नुपर्दा छ, तर त्यसको लागि चाहिँ आफ्नो अथक मिहिनेत, एउटा मिहिनेत त लाग्ने नै भयो, त्यो सँगसँगै एउटा जुनुन भनौँ न, एउटा इच्छा शक्ति चाहिँ बलियो चाहिन्छ। किन भन्दा आफूसँग यदि इच्छा शक्ति छ भने आफूले यो कुरा गर्छु भन्ने सोच्यो भने त्यो प्राप्त नगर्न सकिने भन्ने कुरै छैन। किन भन्दा एउटा डक्टर बन्नको लागि एउटा जुन शिक्षा अब एसएलसी अथवा एसईसम्मको शिक्षा अब हाम्रो यतै धनगढीबाट मैले पनि आफ्नो यहाँ 8 कक्षासम्मको शिक्षा चाहिँ बाजुराबाट सम्म प्राप्त गरेको हो। त्योभन्दा पछि 9 र 10 क्लासको शिक्षा चाहिँ यहीँको ऐश्वर्य विद्या निकेतनबाट प्राप्त गरेको हो होइन। त्योभन्दा पछि म पढ्नको लागि काठमाडौँ गएँ भनौँ न। तैपनि कतिजना साथीहरू हुन्छ जो चाहिँ धनगढीमै पढेर अथवा अरू क्षेत्रमा सुदूरपश्चिमकै अरू ठाउँहरूमा महेन्द्रनगरमा पढेर पनि अहिले मेरो साथीहरू हुन्छ जो चाहिँ डक्टर साथीहरू हुन्छ।
हजुर।
त्योभन्दा पछि अब +2 पछि चाहिँ अब त्यसमा चाहिँ स्कलरसिप हुन्छ एमबिबिएसमा चाहिँ, आफूले नाम निकाल्न सक्यो भने, यदि आफू लगनशीलता भयो, आफूमा एउटा खालको जुनुन भयो भने आफूले अवश्य पनि नाम निकाल्न सकिन्छ होइन। तर आफूले त्योबाट भड्किएर म त यो गर्न सक्दिनँ अथवा लगनशीलता देखाउन सकेन, पर्सिस्टेन्स धैर्यता देखाउन सकिएन भने फेरि कति साथीहरू यो फिल्डबाट छोडेर भनौँ न, नाम निकाल्न नसकेर अरू फिल्डहरूमा गएको केसहरू, इक्जाम्पलहरू पनि छ हामीसँग।
बिचबिचमै छोडिदिनुहुन्छ?
हो, त्यही त। अब यसमा नाम निकाल्न कहिलेकाहीँ 1 वर्षको सट्टा 2 वर्ष, 2.5 वर्ष लाग्ला, तर त्यसमा आफू एउटा धैर्यता हुनु पर्यो र अर्को पर्सिस्टेन्स हुनु पर्यो। अब त्यो नहुँदाखेरि कति मान्छेहरूले चाहिँ नाम ननिकाल्न नसकेर छोडेको केसहरू धेरै छ। त्यही भएर
यसको मतलब सर एउटा मध्यमवर्गीय परिवारको विद्यार्थी उसले साँच्चीकै म गर्छु, मैले गर्नुपर्छ भन्ने उसमा जुनुन छ भने उसले 100% एमबिबिएस सस्तो शुल्कमा या त भनौँ छात्रवृत्तिमा पनि पाउँछ।
हजुर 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 पाउँछ। अब त्यसको म त मध्यमवर्गीय परिवारको भएँ, अब मेरो अवस्थाभन्दा पनि अलिक कमजोर आर्थिक पक्ष भएको साथीहरू पनि धेरै हुनुहुन्छ। किन भन्दा अझै यो हाम्रो एउटा भौगोलिक दृष्टिकोणले अब सुदूरपश्चिमको धेरै भागहरू विकट क्षेत्रमा पर्छन् कि, अब त्यसको लागि पनि स्पेसल स्कलरसिप स्किमहरू छ।
हो,
किन भन्दा धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हो, सरकार अहिले त चिकित्सा शिक्षा आयोगले नै त्यसको लागि चाहिँ दुर्गम क्षेत्रको कोटाहरू छ। अनि जो चाहिँ कम कम आय भएको विद्यार्थीहरूको लागि जो चाहिँ सरकारी विद्यालयमा पढिराख्नु भएको छ उहाँहरूको लागि विशेष कोटा छ होइन, अनि जनजातिहरूको लागि विशेष कोटा छ।
हजुर।
त्यो भएर उपेक्षित वर्गहरूले अथवा कम कमाइ भएको सरकारी विद्यालयमा पढिरहेको र दुर्गम क्षेत्रमा पढिरहेको विद्यार्थीहरूको लागि स्पेसल कोटा प्लस अब आफ्नो लगनशीलता भयो ओपन स्कलरसिपमा निकाल्न सक्यो भने त झन् अझै राम्रो भइहाल्यो।
अब सर हामी विशेषज्ञतातिर जाउँ।
हजुर
जसरी अब सर नेपालमा मान्छेलाई मेरुदण्ड रोग सबभन्दा अहिले बढी होला, किनकि धेरै मान्छेहरू आफ्नो कार्यव्यस्तता अनि त्यसपछि व्यायामको कमी तथा विभिन्न कामले गर्दाखेरि त्यो देखिरहेको हुन्छ।
हजुर हो।
हजुरको क्षेत्रमा आउँदाखेरि त्यो कस्तो भेटिएको छ यो धनगढीमा या सुदूरपश्चिममा?
अब यस्तो छ, अब अहिले मेरुदण्डको समस्या भनेको एउटा विश्वकै एउटा विकराल समस्या हो, एउटा एपिडेमिक जस्तो फैलिएको छ कि।
हजुर हजुर
किन भन्दाखेरि अब पहिलाको जमानामा पनि थियो यो समस्या, नभएको होइन, तर पहिलाको जमानामा चाहिँ कम्मर दुख्दाखेरि हामीहरूले कहिलेकाहीँ बढी दुखाइ भयो भने मात्र मेडिकलमा गएर इन्जेक्सन लगायो, एउटा इन्जेक्सन न्युरोबिनको इन्जेक्सन अथवा कुनै दुखाइको इन्जेक्सनहरू लगायो, नत्र धेरै जस्तो बिरामीहरूले चाहिँ झारफुक गर्ने होइन, अब धामी झाँक्री कहाँ जाने, केही देवता लागेको होला भनेर कति वैद्यहरूकोमा जाने उपचार गर्नको लागि, कति मालिस गर्ने मानिसहरूकोमा जाने, जुन प्रथा चाहिँ हाम्रो यताको कम्युनिटीमा तराईतिर चौधरी कम्युनिटीहरूमा अझ बढी छ होइन, त्यो प्रक्रियाहरू थियो।
हजुर हजुर
त्यो भएर मान्छेहरूलाई अब धेरै उमेर पुगिसकेपछि अब 40-50 वर्षको उमेरसम्म 60 वर्षसम्म यस्तो गर्थ्यो भने अब धेरै उमेर पुगिसकेपछि त मान्छेहरू कुन कारणले गर्दा मृत्यु भयो भन्ने पनि थाहा हुन्थेन।
हजुर
अहिले जति मान्छेको चाहिँ जीवनस्तर वृद्धि हुँदै गयो, जति मान्छेको लाइफ एक्सपेक्टेन्सी भन्छौँ होइन, त्यो चाहिँ बढ्दै गयो।
हजुर हजुर
पहिला चाहिँ 60-65 वर्षमा धेरै जस्तो मान्छेहरू बित्नुहुन्थ्यो भने अब अहिले धेरै जस्तो मान्छेहरू बाँच्ने ऊ चाहिँ 90-100 वर्ष गर्दै गएको छ।
हजुर
त्यसले गर्दाखेरि के छ, जति उमेर बढ्दै गयो त्यति यो कम्मरको दुखाइको समस्याहरू अझ बढ्दै गएको छ। हुन त कलिलो उमेरमा पनि देखिरहेछ। अब अहिले कलिलो उमेरमा पनि अब 15-20 वर्षको उमेरदेखि नै यो ढाडको समस्याहरू देखिन थाल्छ।
हजुर
त्यो सबै देखिनुको पछाडि चाहिँ धेरैवटा कारणहरू छन्।
हजुर जस्तै
अब यसको एउटै कारण भन्ने चाहिँ छैन ढाडको दुखाइको। मलाई ओपिडीमा आउँदा पनि बिरामीहरूले सोध्नुहुन्छ, डाक्टर साहब मेरो यति सानो उमेरमा के कारणले भयो भनेर सोध्नुहुन्छ कि। अब यसको एउटै कारण चाहिँ छैन। अब यसको कारणहरूमध्ये अब यसमा चाहिँ दुईवटा तरिकाले वर्गीकरण गर्न सकिन्छ। एउटा चाहिँ मोडिफाएबल रिस्क फ्याक्टर, जुनलाई चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। अर्को चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टर, जसलाई चाहिँ जुन चाहिँ हाम्रो कन्ट्रोलमा हुँदैन।
हजुर
अब यसमा नन मोडिफाएबल रिस्क फ्याक्टर जुन हामीले परिवर्तन गर्न सक्दैनौँ, त्यसमा चाहिँ एउटा वंशानुगत कारण, जेनेटिक कारण भयो।
हजुर त्यो यो कम्मरको दुखाइमा पनि वंशाणुगत हुन्छ?
हो, वंशानुगत हुनसक्छ, हो, धेरै जस्तो मान्छेमा हुन्छ वंशानुगत। फ्यामिली हिस्ट्री छ भने, आमा बुवा अथवा बाजे बजेमा छ भने छोराछोरी नाति नातिनीहरूमा हुनसक्छ। वंशानुगत कारण एउटा हो, जुन कुरा चाहिँ अब हामीले पत्ता लगाउन सक्दैनौँ यो वंशानुगत भएको होला भने, तर फ्यामिली हिस्ट्री छ भने चाहिँ हुनसक्छ भन्ने आकलन लाउन सकिन्छ।
हजुर हजुर
तर त्यसका अलावा मोडिफाएबल रिस्क फ्याक्टर जुन चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ, त्यसमा चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सबैभन्दा कुरो चाहिँ लाइफस्टाइल, आफ्नो लाइफस्टाइल दिनचर्या दैनिकी कस्तो बित्छ होइन, हामीले बस्ने तरिकाहरू, हामीले सुत्ने तरिकाहरू, हामीले कति लामो समयसम्म अफिसमा बस्छौँ होइन।
हजुर हजुर हजुर
अहिलेको मान्छेहरूमा किन भन्दा कम्प्युटरमा बसिराख्ने कामहरू बढी हुँदा अझ बढी छ है।
हजुर
त्यो सँगसँगै हामीले एक्सर्साइजमा कतिको ध्यान दिन्छौँ, दैनिक रूपमा चाहिँ एक्सर्साइजहरू गर्छौँ गर्दैनौँ।
हजुर
त्यस्तै खानपानको कुराहरू, हामीले जङ्क फुड खाँदाखेरि चाहिँ यो समस्याहरू, कोल्ड ड्रिङ्कहरू खाँदा, चिल्लो कुराहरू खाँदा, बाहिरको खानेकुराहरू खाँदा बढी छ।
हजुर
घरमै पकाएको खानेकुराहरू खाँदाखेरि, स्वास्थ्यवर्धक कुराहरू खाँदाखेरि यो कुराहरू कम हुन्छ। त्यो सँगसँगै चाहिँ लाइफस्टाइलको कुरा सँगसँगै अब हामीले पहिलाको जमानामा हामी धेरै जस्तो भागहरू चाहिँ हिँडेर जान्थ्यौँ।
हजुर
हिँड्नु चाहिँ एउटा मेरुदण्डको लागि सबैभन्दा स्वास्थ्यजनक कुरा हो भने अहिले जुन हामीले बाइक चढ्छौँ धेरै जस्तो मान्छेहरूले, जुनमा चाहिँ हाम्रो पोस्चर मिल्दैन।
हजुर हजुर
अब हामीहरू गाडी चढ्छौँ तर हाम्रो रोडको अवस्थाहरू नेपालको कस्तो छ भने खाल्डाखुल्लीहरू धेरै छ, घच्याकचुक हुँदाखेरि त्यसले चाहिँ अझ बढाइदिन्छ यो कुरालाई।
हजुर हजुर
त्यो सँगसँगै स्मोकिङ गर्ने बानी, चुरोट होस्, सुर्ती होस्, खैनी होस् होइन, चुरोट सुर्ती खैनीहरूमा चाहिँ निकोटिनको मात्रा अत्यधिक हुन्छ।
हजुर
त्यसले चाहिँ हाम्रो मेरुदण्डको एउटा डिस्क भन्ने कुरा हुन्छ जुन महत्त्वपूर्ण कुरा हो, त्यसलाई खियाउने क्रम बढाइदिन्छ, हड्डीहरूलाई कमजोर बनाइन्छ।
हजुर
त्यसले गर्दा पनि ढाडको समस्याहरू अझ बढ्दै गएको छ।
हजुर
त्यस्तै गरी आजभोलि सुगरका बिरामीहरू धेरै हुनुहुन्छ, त्यस्तै युरिक एसिडको बिरामीहरू धेरै हुन्छ।
हजुर।
त्यो सुगर र युरिक एसिड पनि एउटा यो समस्यालाई बढाउने कुराहरू हो।
जस्तै सर अब हाम्रो यो के भन्छन्, हाम्रो रोग लाग्नै नदिउँ भन्ने कुरा हामीले आफ्नो जीवनशैलीमा अपनाउन सक्यौँ भने यो चाहिँ कमी हुन्छ जस्तो लाग्छ।
हजुर,
अब यो ढाड अनि त्यसपछि हड्डीको समस्या भनेको त विशेष गरेर सबभन्दा ठुलो यसको उपाय भनेकै व्यायाम होइन?
हो, यसको सबभन्दा राम्रो उपाय भनेकै धेरै जस्तो बिरामीले मलाई के सोध्नुहुन्छ भन्दाखेरि, डाक्टर साहब म त लडेकै छैन, मलाई चोटपटक लागेकै छैन, तर मेरो ढाड दुखिरहेको छ भन्नुहुन्छ प्रायः जस्तो हाम्रो बुढो मान्छेहरूले होइन।
हजुर हजुर
त्यो चाहिँ किन भन्दा त्यो चाहिँ बुझाइमा हाम्रो फरक ऊ छ भनौँ न, हाम्रो बुझाइ नै गल्ती छ भनौँ।
हजुर हजुर
त्यो चाहिँ किन भन्दा हाम्रो शरीरमा हुने अधिकांश रोगहरू चाहिँ हाम्रो जीवनयापनसँग रिलेटेड छ।
हजुर
हाम्रो दैनिक हामीले खाने आहार, हामीले गर्ने दैनिक सानो सानो कार्यहरू, हाम्रो दिनचर्याको कामहरू, हाम्रो प्रोफेसन होइन, जब जे कुन गरिरहेछौँ, त्यो सबै कुरासँग रिलेटेड छ।
हजुर
चोटपटक लागेर हुने केसहरू भनेको 100मा 10% भन्दा पनि कम केसहरू हुन्छ। 90% केसहरू चाहिँ डिजेनेरेटिभ भन्छ।
हजुर
उमेर एउटा त उमेरले बढ्दै जाने कुराहरू हो, यो सबै कुराहरू जति हाम्रो उमेर बढ्दै जान्छ त्यो अनुसार हाम्रो कपाल फुल्दै जान्छ, छाला चाउरी पर्दै जान्छ होइन।
हजुर
त्यस्तै हाम्रो शरीरका अन्य पाठपूर्जाहरू पनि, जोर्नीहरू, हड्डीको बिचको चाहिँ कुसन जस्तो डिस्क भन्छौँ अथवा कुरकुरे हड्डीहरू भन्छौँ, तिनीहरू पनि खिँदै फाट्दै जान्छ।
हजुर।
तर त्यसमा के कुराले चाहिँ फरक पार्छ भन्दाखेरि आफ्नो लाइफस्टाइलले, खानपिनले त्यो कुराहरू आफूले मेन्टेन गर्न सक्यो, रेगुलर एक्सर्साइज गर्ने बानी बसायो भने यो खिने क्रम, फाट्ने क्रमहरू चाहिँ त्यसलाई कमी गर्न सकिन्छ। पुरै रूपमा चाहिँ रोक्न सकिँदैन, किन भन्दा यो त उमेरलाई नै रोक्नु जस्तो रोक्न सकिँदैन, तर धेरै मात्रामा कन्ट्रोल गर्न सकिन्छ, दुखाइ बिना चाहिँ आफ्नो जिन्दगी बाँच्न सकिन्छ। तर यो कुराहरूमा ध्यान दिएनौँ भने अब आफ्नो दुखाइ पीडा भएर बाँच्नुपर्ने, औषधि को लागि धेरै खर्च गर्नुपर्ने, धेरै अस्पतालहरू धाउनुपर्ने अथवा पछि गएर अपरेसन गर्नुपर्ने, यस्ता खालका समस्याहरू आइपरेको छ।
सर जसरी मैले एउटा जिज्ञासा सोधेँ हजुरलाई, मान्छेको हड्डी टुट्छ कुनै दुर्घटना परेर या अन्य केही काम दुर्घटनामै परेर टुट्छ बढ गरेर, त्यो हड्डी साँच्चीकै जोडिन्छ?
हजुर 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 हजुर, त्यो त जोडिन्छ, हड्डी त जोडिनै पऱ्यो होइन। कुनै पनि हड्डी टुटिसकेपछि अब
नै सबै हड्डीमा सम्भव छ त्यो के कुनै कुनै हुन्छ त्यो?
हजुर अलमोस्ट सबै हड्डी जोडिन्छ भनौँ। शरीरको सबै हड्डीहरूको चाहिँ आफ्नो शरीरको चाहिँ हड्डी जोड्ने चाहिँ आफ्नै क्षमता हुन्छ होइन।
हजुर
त्यो चाहिँ अब कुनै पनि हाम्रो चोट लाग्यो अथवा कुनै हड्डी भाँचियो, शरीरको कुनै पनि हड्डी, हातको हड्डी होस् अथवा खुट्टाको हड्डी होस् अथवा तिघ्रातिरको हड्डी होस् होइन, कुनै अनुहारको हड्डी होस्, कुनै पनि हड्डी भाँचिसकेपछि त्यो हड्डी जोडिन चाहिँ आफै जोडिन्छ।
हजुर
तर त्यो हड्डी जोडिनको लागि समय अलग अलग हुन्छ, कुन खालको हड्डी जोडिनको लागि कति समय लाग्छ, उमेर अनुसार पनि फरक पर्छ, शरीरको आफ्नो क्षमता, कसैको हड्डी चाहिँ चाँडो जोडिन्छ अथवा जोडिन्छ भने कति बिरामीहरूमा, कोही कोही बिरामीहरूमा चाहिँ नजोडिन पनि सक्छ।
हजुर।
त्यो चाहिँ हामीले सर्जरी गरेर होस् अथवा सर्जरी नगरेर, त्यही भएर अपरेसनको काम भनेको हड्डी जोड्ने होइन। अपरेसनले चाहिँ कुनै पनि हड्डीलाई एउटा सिधा नर्मल पोजिसनमा राखेर नर्मल चलायमान बनाउन सहयोग गर्छ भने हड्डी जोडिने प्रक्रिया भनेको शरीरको आफ्नो क्षमता हो। त्यही भएर कुनै पनि हड्डी अब धेरै जस्तो केसहरूमा अपरेसन नगरेर भन्दा अपरेसन गरेर बढी जोडिन्छन् अलिकता, तर त्यो भएर हड्डी जोडिने प्रक्रिया 100मा युजली 90-95% हड्डीहरू जोडिन्छन् भने 4-5% हड्डीहरू चाहिँ नजोडिने समस्या हुन्छ, त्यसलाई नन युनियन भन्छौँ। तर त्यसलाई पनि हामीले फेरि अपरेसन गरेर होस् अथवा हड्डीको जोडिने क्षमता कम छ भने हड्डीलाई तन्दुरुस्त बनाएर त्यसको लागि इन्जेक्सनहरू पाउँछ अथवा डाइटहरू सप्लिमेन्ट गरेर होस् होइन, कुनै न कुरा गरेर जोड्न चाहिँ जोडिन्छ जहिले पनि।
सर अब म यस क्षेत्र सामाजिक पक्षतिर गएँ।
हजुर
समाजले चाहिँ डाक्टरलाई भगवानको रूप भन्छ एक, तपाईँले चाहिँ त्यसलाई कुन रूपमा विश्लेषण गर्नुहुन्छ?
हजुर
तपाईँको नजरमा के हो डाक्टर?
हजुर। अब मेरो उसमा चाहिँ अब म चाहिँ यसरी लिन्छु, अब एउटा भगवान् भन्नुभन्दा पनि डाक्टरलाई होइन, एउटा भगवान्ले चाहिँ मैले अघि माथि पनि कुरा गरेको थिएँ यसको बारेमा होइन, डाक्टर भनेको चाहिँ एउटा प्रकृतिले चाहिँ एउटा क्षति गरेको, टुटफुट गरेको एउटा मान्छेलाई, दुःख दिएको मान्छेलाई चाहिँ त्योबाट चाहिँ पार लगाउनको लागि पठाएको एउटा दूत जस्तो ठान्छु म चाहिँ।
हजुर हजुर हजुर। सर अब एउटा कुरा चाहिँ मैले अस्ति हाम्रो सिपी अस्पतालको प्रमुख हुनुहुन्थ्यो पाण्डे सर, डाक्टर पाण्डे सर, उहाँलाई पनि सोधेको थिएँ मैले हजुरलाई त्यही प्रश्न मैले हजुरलाई पनि गरेँ।
हजुर हजुर हजुर, सिपी पाण्डे सर, हजुर, चन्द्रप्रकाश पाण्डे, हजुर हजुर
एउटा कुरा के हुन्छ भनेपछि अहिले धेरै बिरामीहरूको मृत्यु चाहिँ हस्पिटलमा हुन्छ।
हस्पिटलमा हुन्छ। हजुर
लगभग 90% या 99% भनिदिँदा नि भयो, किनभने जो विकट क्षेत्र छ त्यो मात्रै कम हुन्छ, तर तराई क्षेत्र या अलिकति पहुँच भएको क्षेत्रमा डक्टर मान्छेको मृत्यु चाहिँ हस्पिटलमा हुन्छ।
हजुर, हस्पिटलमा हुन्छ। हजुर
अब त्यसपछि चाहिँ अहिलेको मानसिकता के छ भनेपछि हस्पिटल पुगिसकेपछि मान्छेको मृत्यु भयो भने डक्टरलाई दोषी देखाउँछ, अस्पताललाई दोषी देखाउँछन्। त्यसमा चाहिँ अस्पताल तोडफोड भएका घटनाहरू पनि कति छन्।
हजुर हजुर।
यो चाहिँ के को कमीले भयो?
यो चाहिँ दुईटा कुरा छ। अब यसमा चाहिँ एउटा भनेको चाहिँ अब हाम्रो जुन समाज छ हैन, समाजमा सचेतनाको कमी पनि छ एउटा।
हजुर
किन भन्दा हाम्रो जुन परिवेश छ, हाम्रो अमेरिका अस्ट्रेलियाको जस्तो परिवेश छैन।
हजुर हजुर
नेपालमा अब सबै मान्छेहरूको अब चेतनाको स्तर फरक फरक छ, शिक्षाको स्तर फरक फरक छ हैन। त्यसले गर्दाखेरि हामी धेरै जस्तो मान्छेहरूलाई के लाग्छ भन्दा पहिला पहिला चाहिँ धामी झाँक्री गर्दा पनि यो रोग ठिक हुन्थ्यो हैन, जडीबुटी गर्दा पनि ठिक हुन्थ्यो।
हजुर
तर अहिले त अब यत्रो विज्ञान आइसकेको छ, अस्पताल गएर यत्रो खर्च गरिसकेका छौँ, तैपनि किन ठिक भएन अथवा मेरो मान्छे किन बित्यो भन्ने एउटा त्यो छ हैन।
हजुर हजुर
अब अर्को चाहिँ मान्छेहरूमा आक्रोश आवेग आएको बेलामा धेरै जस्तो कुराहरू चाहिँ हस्पिटललाई नै दोषी ठहराउने अथवा लापरवाही भयो भन्ने ऊ चाहिँ धेरै छ। अब तेस्रो पक्ष चाहिँ हाम्रो अझै महत्त्वपूर्ण पक्ष भनौँ न, यो चाहिँ डक्टरहरूले चाहिँ बिरामीलाई राम्रोसँग सम्झाउन नसक्दाको परिणाम पनि हो भन्छु म चाहिँ हैन। किन भन्दा हामी डक्टर भइसकेपछि हामीले बिरामीलाई मात्र उपचार गरेर आएको हुँदैनौँ कि बिरामीको रोगलाई मात्र उपचार गरेर आउँ, बिरामी पुरैलाई अथवा बिरामीको एउटा परिवारलाई नै उपचार गरेर आएको जस्तो हुन्छ।
हजुर
किन भन्दा हामीले बिरामीको रोगलाई त निको बनाउनु नै छ, तर त्यो सँगसँगै बिरामीमा चाहिँ एउटा आत्मबल पनि भर्नु छ हैन।
हजुर
किन भन्दा बिरामी चाहिँ आफ्नो उसको रोग मात्र ठिक पारेर निको हुने होइन।
हजुर
यदि बिरामीसँग आफ्नो आत्मबल छैन, उसले आफूलाई आफू निको हुन्छु भन्ने आश छैन, अनि अर्को भनेको बिरामीलाई चाहिँ त्यो डक्टरमा चाहिँ ट्रस्ट छैन, फेथ छैन भने बिरामी कहिले पनि निको हुन्न। त्यो भएर यो सबै कुरा चाहिँ हामीले बिरामीलाई चाहिँ हामीले गर्ने हैन, पेसेन्ट फर्स्ट भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्यौँ। बिरामीलाई चाहिँ रोगको बारेमा राम्रोसँग सम्झायौँ, बिरामीको मान्छेहरूलाई रोगको बारेमा राम्रोसँग सम्झायौँ र हामीले एउटा विज्ञानको प्रयोग गरेर आफ्नो पुरै सिप प्रयोग गरेर हामीले सुधार गर्न सकिने कुरा चाहिँ यति हो है, योभन्दा बढी चाहिँ हामीले पनि गर्न सक्दैनौँ, योभन्दा बढी चाहिँ हाम्रो हातमा छैन। अथवा संसारको कुनै पनि ठाउँमा अब यो ठाउँमा अथवा मेरो सिपले भ्याउँदैन भने मैले इन्डियामा होस् अथवा अमेरिकामा होस्, संसारको कुनै पनि ठाउँमा यसको उपचार हुन्छ, त्यहाँको चाहिँ डक्टरको स्किल, त्यहाँको चाहिँ उपकरण विधिहरूले चाहिँ सक्छ भने हामीले त्यो ठाउँमा पनि पठाउनु पर्ने अवस्था हुन्छ हैन। तर कति केसहरूमा अब हाम्रो पैसाको अभावले गर्दाखेरि हैन, हाम्रो दक्षताको अभावले गर्दाखेरि त्यस्तो पठाउन सक्ने सम्भावना नै हुँदैन। तर सबैभन्दा ठुलो कुरा भनेको एउटा दुईवटा कुरा मात्र भनौँ हैन। एउटा कुरा भनेको मान्छेहरूको सोच्ने स्तरले पनि फरक पर्यो। अर्को भनेको डक्टरले बिरामीसँग गर्ने जुन बिरामीलाई बुझाउन सक्ने क्षमतामा भर पर्यो, यो दुईवटा कुरा। त्यो दुईवटा कुरामा चाहिँ ग्याप हुँदाखेरि चाहिँ यस्तो समस्याहरू आइरहेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ सर, हामी कार्यक्रमको अन्तिममा छौँ सर, धेरै लामो पनि नगरौँ।
हजुर हजुर
तपाईँका केही कुराहरू हाम्रो दर्शक, त्यसै गरी अभिभावक, त्यसै गरी विद्यार्थीहरूका लागि छन् भने थोरै।
हजुर हजुर। अब अन्त्यमा भन्नुपर्दाखेरि म सबैजना अब हाम्रो दर्शकहरूलाई, बिरामीहरूलाई अथवा अरू जनसमुदायलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अब सबैले अब आफ्नो कुनै पनि रोग निको बनाउनको लागि मैले अघि पनि भने आफ्नो सबभन्दा ठुलो कुरा भनेकै एउटा डक्टरप्रतिको आस्था हो। हामी यदि डक्टरले आफ्नो पुरै बल लगाउँदा लगाउँदै पनि, आफ्नो पुरै विज्ञानको र सिप प्रयोग गर्दा गर्दै पनि हैन, यदि बिरामीले चाहिँ डक्टरमाथि आस्था देखाउन सकेन भने रोग निको पार्न गाह्रो छ। त्यो भएर डक्टरमाथि एउटा पुरै सकेसम्म फेथ जनाइदिनुहोस् हैन, आफ्नो आशा राखिदिनुहोस्। अनि अर्को पक्ष भनेको आफ्नो आत्मबल चाहिँ सधैँ दृढ राख्नुहोस्। यदि आफ्नो आत्मबल दृढ भयो र डक्टरमाथि फेथ देखाउन सक्यो भने डक्टरले पनि आफ्नो सिप पूर्ण रूपमा प्रयोग गरेर एउटा निर्भय वातावरणमा आफ्नो पूर्ण सिप प्रयोग गरेर बिरामीलाई निको बनाउन नै खोजेको हुन्छ र बिरामी निको हुन्छन् नै त्यसरी उपचार गर्दाखेरि। म यति नै भन्न चाहन्छु।
धन्यवाद सर, धन्यवाद सर।
हजुर, ल धन्यवाद।
दर्शक महानुभाव, हामी चैतन्य संवादमा फरक दिन फरक व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौँ। आज डाक्टर साहबसँगको यो मिठो संवाद भयो। तपाईँलाई पनि यो संवाद लाभदायक हुनसक्छ र अर्को संवादमा फेरि विशिष्ट तथा फरक प्रसङ्गमा भेट्ने बाचाका साथमा आजका लागि भने म पनि बिदा चाहन्छु। सम्पूर्णमा चैतन्य नमस्कार। तपाईँको समय शुभ रहोस्।